हामी हेर्न सकिन्छौँ, वडा अध्यक्षज्यूको नेतृत्वमा एक टिम बनाएर चाहिँ हरेक घरको चाहिँ क्षति के कति भएको छ भनेर अवलोकन गर्दै र टिपोट गर्दै।
पानी खानलाई चाहिएको अनि खानाभन्दा बेसी भइसकेपछि के अब फाल्नु पऱ्यो कि?
बाबु यहाँ न।
अरू त यो त उ जस्तो छ।
जनताले भन्दा आइथियो नि बाबु त भन्न पाइयो नि।
कहाँ के छ त खै, कहाँ के त बिगुर गुरु भत्किया पहिरो गएको कता के छ देखाउनु।
पहिरो गएको त अब यतैपट्टि पनि छ हजुर, माथितिर बारीतिर जम्मै। पहिले भत्किया।
अनि किन के भएर नबनाएको?
तपाईँ घर हो यो?
यो कसको? माथि।
खानु भान्सा खानु त होइन होइन खानु लु बनाउनु भने।
अब चाहिँ अम्लो टोकेको बेला भएर नराम्रो थियो, त्यो काटिदिएर।
पुरा जोखिमको घर यता हो।
पछाडिबाट खतमै पारेर।
जोखिम घर। यो सबै यो अस्ति पन्साको यो।
वडा अध्यक्ष नमस्कार है।
नमस्कार।
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद।
आज वडा परिवार सबै चाहिँ विपद बाढी पहिरोबाट चाहिँ के के क्षति भएको छ त्यो चाहिँ अवलोकन गर्नुभएको रहेछ।
हजुर।
यस विषयमा तपाईँको कुराहरू राख्नु।
हामीले यो गत 10, 11, 12 गते गएको भीषण बाढी पहिरोमा परेर मेरो वडाका जनताहरू साह्रै प्रताडित हुन पुगे र जनधनको पनि ठुलो नोक्सानी भयो। त्यही सन्दर्भमा हामीले हिजो पाटीखर्क, चिप्ले डाँडा, कपुरपानी डोल लगायत खोपासी क्षेत्रको एरियाहरूमा हानि नोक्सानी कहाँ के छ भनेर बुझ्न हिँड्यौँ र आज हामी दालटार, मकैटार, सल्मीटार लगायतका क्षेत्रमा आज हामी घुम्दै यहाँ मकैटारमा आइपुगेका छौँ। र हाम्रो यो वडा परिवार मात्र होइन, यसमा हाम्रो विपद व्यवस्थापन समिति, प्रहरी चौकी, स्वास्थ्य स्वयंसेविका, जनप्रतिनिधि लगायत समाजका समाजसेवी व्यक्तित्वहरू सहितलाई लिएर हामी एउटा टोली नै, वडा सचिव लगायत एउटा टोली नै हामी आज यो निरीक्षण गर्न हामी आएका छौँ र यसको डाटा सङ्कलन विगत दिनमा रेड क्रसले गरेको डाटा सङ्कलनमा केही थपघट गर्नुपर्ने जस्तो देखिएकोले हामी छुटहरूलाई चाहिँ यो समावेश गराउनको लागि हामी घुमेका छौँ र हामीले यसमा जहाँसम्म लाग्छ दुधको दुध पानीको पानी, जसको हानि नोक्सानी भएको छ अथवा हानि नोक्सानी हुने क्रममा छ त्यसलाई चाहिँ हामीले समावेश गरेर लाने चाहिँ हाम्रो कार्यक्रम भएको हुनाले हामी आज यहाँ घुम्दै रहेका छौँ।
हस् त, धन्यवाद।
धन्यवाद।